नमस्कार, जनस्वास्थ्य जागरणका उद्देश्यले तयार पारिएको कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा हार्दिक स्वागत छ। म सङ्गीता। दर्शकवृन्द, हेल्थ डेस्कमा हामी विभिन्न स्वास्थ्यका विषयमा सम्बन्धित विज्ञसँग उपस्थित हुने गर्दछौँ। विशेष गरी तपाईँ हाम्रो जनजीवनसँग जोडिएका स्वास्थ्यका विषयमा सचेत गराउने प्रयास हाम्रो रहनेछ। आजको कार्यक्रममा हामी कलेजो प्रत्यारोपण भनेको के हो, यो कसरी गर्न सकिन्छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ कलेजो प्रत्यारोपण सर्जन डाक्टर प्रदेश सापकोटा। डाक्टर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
नेपालमा कलेजो प्रत्यारोपण गर्न थालिएको भर्खर भर्खर मात्रै हो।
हजुर।
अधिकांश अथवा सबैले बुझ्ने भाषामा बताइदिनुहोस् कि कलेजो प्रत्यारोपण भनेको के हो?
अब हामी सबैले आम नागरिकहरूले बुझ्दाखेरि कलेजो प्रत्यारोपण भनेको एउटा शल्यक्रियाको एउटा विधि हो, प्रक्रिया हो, जहाँ चाहिँ बिरामी मान्छेको बिग्रेको कलेजोलाई झिकेर फ्यालेर एउटा सद्य कलेजो जुन चाहिँ अर्को मान्छेले दान दिएर हुन्छ कि अथवा कुनै मरेको व्यक्तिबाट झिकिएर त्यहाँ राख्ने प्रक्रियालाई नै कलेजो प्रक्रिया भनिन्छ। अब विशेष त हजुरहरूलाई सबैलाई नै थाहा छ, जब कलेजो फेल हुन्छ, त्यसले आफ्नो गर्नुपर्ने काम गर्दैन, अनि नै कलेजो प्रत्यारोपण गर्ने आवश्यकता हुन्छ।
जस्तै कलेजो कसरी बिग्रिन्छ? मान्छेहरूको अधिकांशले अब सबै कुराहरू अब अव्यवस्थित खानपान, अब अस्वस्थकर जीवनशैली पनि भनिरहेका छन्। यो खास कलेजो चाहिँ के गरी बिग्रिन्छ?
हो, अब कलेजो बिग्रने धेरै कारणहरू छन् होइन। अब एकदम भेरी कमन, अब हाम्रो सोसाइटीमा पनि एकदम कमन भएको त रक्सी सेवन, त्यो एडल्टको लागि भयो रक्सी सेवन। अनि अब हामी सबैलाई त थाहा छ हेपाटाइटिस बी, हेपाटाइटिस सी, यो अर्को कमन कुराहरू हो। त्यस्तै गरी प्यारासिटामोल यस्तो ड्रग ओभरडोज भयो भने पनि फेरि कलेजो फेल हुने, बिग्रने हुन्छ, त्यसलाई हामीले एक्युट लिभर फेलियर भन्छौँ। यो चाहिँ आजको भोलि नै हुने प्रक्रिया हो होइन। त्यस्तै गरी अब जन्मजात हुने कुराहरू हुन्छन्। विशेष त हामीले यहाँ अब हाम्रो नेपाली सोसाइटीमा पनि एडल्ट अब अथवा ठुलो बसेको मान्छेहरूलाई कसरी बिग्रिन्छ कलेजो भन्ने कुराहरूमा धेरै नै अलि चर्चा छ र जनमानसमा पनि अलिकति ज्ञान छ, रक्सीले हुन्छ, हेपाटाइटिसले हुन्छ कलेजो बिग्रने भन्ने कुरा। तर अब बच्चाहरूलाई पनि जन्मदैखेरि कलेजो बिग्रेको, कलेजोमा हुने नसाहरू राम्रोसँग नबनेको हुनाले कलेजोले गर्ने फङ्सनहरू, गर्ने कामहरू जन्मजातै बिग्रेको हुनाले पनि कलेजो त्यस्तो अवस्थामा पनि बच्चाहरूलाई ट्रान्सप्लान्ट के लिभर ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ होइन। त्यस कारण अब धेरै कुराहरू छन्, तर अब त्यसमा कुन कुराले भयो भने त्यो हरेक पेसेन्टमा डिफ्रेन्ट हुनसक्छ।
फरक बिरामी पछि नै फरक हुनसक्छ।
हजुर हजुर,
जस्तो कलेजो बिग्रियो मेरो यदि भने कस्ता खालका लक्षणहरू देखा पर्छन्, कसरी पत्ता लगाउन सकिन्छ?
हो, यो चाहिँ भेरी इम्पोर्टेन्ट कुरा हो त सबैले जान्नुपर्ने, अब हामी पब्लिकमा पनि होइन जान्नुपर्ने। जब मान्छेहरूलाई कलेजो बिग्रन थाल्छ त्यसपछि विभिन्न लक्षणहरू देखा पर्छन्। सबसे एकदम धेरै कमन भनेको त अब जन्डिस हुने, हाम्रो जिउ पहेँलो हुने, आँखा पहेँलो हुने होइन, यो एउटा भयो। तर अब कलेजो बिग्रेर अलि धेरै नै बिग्रेको छ, धेरै नै काम गरेको छैन भनेपछि पेटमा पानी जम्ने होइन, मुखबाट रगत आउने, दिशाबाट रगत आउने, यो कुराहरू हुन्छन्। तर यही कुरा बच्चामा जब अब बच्चा जन्मिन्छ र जन्मदा बित्तिकै कति बच्चाहरूमा जन्डिस देखिन्छ होइन। हो, त्यो बेलामा चाहिँ अब बच्चाको आमाहरूले बच्चालाई ख्याल गर्ने, अरू स्वास्थ्य कर्मीहरूले गाउँमा अथवा कतै पहिला कुरा जन्डिस देखियो भने बच्चाले राम्रोसँग खाएन, बच्चाको दिशाहरू सेतो दिशा हुन थाल्यो भने पनि यो कुराहरू यी भनेका कलेजोमा केही समस्या छ है भन्ने लक्षणहरू देखिन्छ, लक्षणहरू हुन्। त्यसै गरी अब अरू कलेजोकोमा हुने कति बच्चाहरू जन्मेपछि जन्मेको 2-4 महिनामा अथवा 2-4 हप्तामा उनीहरूलाई जन्डिस सुरु हुनसक्छ राम्रोसँग। त्यो बेलामा पनि अब जन्डिस भनेको एक फर्स्ट भयो बच्चाहरूको लागि। अनि त्यसपछि पेट ठुलो हुने, साह्रो पेटमा, अब हाम्रो कलेजो चाहिँ दाहिने करङ मुनि नै हुन्छ, त्यहाँनिर साह्रो पेट फुल्दै जाने, बच्चाहरूको साह्रो छाम्दा साह्रो डल्लो जस्तो पर्ने त्यस्तो पनि हुन्छ बच्चाहरूलाई चाहिँ होइन। नखाने राम्रोसँग, नबढ्ने, मासु नलाग्ने त्यो पनि हुन्छ। अब यो कुराहरू चाहिँ मेरो विचारमा अझै धेरै डिस्कसन चाहिँ हाम्रो सोसाइटीमा भएको छैन बच्चाहरूको बारेमा चाहिँ, कसरी जन्मजात कलेजोका समस्याहरू हुन्छन् बच्चाहरूमा, किन ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ उनीहरूलाई भने यो धेरै चाहिँ अझै यो ज्ञान चाहिँ हाम्रो समाजमा अझै धेरै छैन। बाबुआमाहरूलाई होइन, नयाँ नयाँ आमा बाबाहरूलाई उनीहरूलाई पनि ज्ञान हुँदैन र हाम्रो स्वास्थ्य कर्मीहरू जुन अब जिल्ला जिल्लामा बस्नुभएको छ प्राथमिक स्वास्थ्यहरूमा, उहाँहरूलाई पनि अलिक यसबारेमा कम नलेज हो कि जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब यो त माथि हाम्रै गभर्मेन्ट लेभलबाटै सबैलाई एजुकेट गर्ने अथवा अवेरनेसको कुराहरू पनि आउँछन् यसमा होइन। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ अब बच्चाहरूको थोरै अझै फोकस गर्दाखेरि चाहिँ अझै धेरै यो नलेज चाहिँ सेयर गर्नु राम्रो होला जस्तो लाग्छ मलाई अझै।
हजुर, जस्तो यहाँले भने जस्तै अब अधिकांशले सोच्छन् कलेजो धेरै उमेर भइसकेको अथवा रक्सी चुरोटहरू सेवन गरेको मानिसहरूमा पनि यो समस्या हुन्छ भन्ने, जस्तो बच्चामा चाहिँ कसरी हुन्छ? बच्चामा आमाले पेटभित्रै एउटा केयरिङ नगरेका कारण हुनसक्छ त जन्मजातै हुनसक्छ, के छ यसको प्रभाव चाहिँ डाक्टर साहब?
हजुरले राम्रो प्रश्न सोध्नुभयो। यसमा चाहिँ अब जन्मजात होइन, जन्मदैखेरि कति कुराहरू हामी अब एउटा बच्चा आमाको पेटमा हुँदाखेरि नै सबै कुरा नर्मल्ली बन्नुपर्ने हुन्छ, तर कहीँ कहीँ बन्ने बेलामा त्यो डिफेक्टहरू भएर, जस्तो अब हामीलाई यो पहेँलो बनाउने कुरा बाइल भन्छौँ हामीले, लिभरले त्यो बाइल निकाल्छ, त्यो निकाल्ने नलीहरू नै कति बच्चाहरूमा बन्दैनन् होइन, लिभर कलेजोको फङ्सन अनि त्यही निक्लन पाउँदैन, त्यसलाई त्यो चाहिँ एकदम कमन, सबसे कमन बिलियरी एट्रेसिया भन्छौँ हामीले, त्यसै हो त्यो हुँदैन। कतिमा अब निकाल्नुपर्ने कुराहरू यो क्याल्सियमको लेभलहरू यो त्यो सबै कलेजोले गर्नुपर्ने कामहरू थोरै एउटा पोइन्टमा पनि बिग्रियो भने त्यो समस्याहरू आउने हुन्छ। तिनीहरू समस्या कसरी आउँछन् भन्दा कहिलेकाहीँ अब बन्ने प्रक्रियामा पूर्ण रूपमा नबनेर होइन, कति कुराहरू अब त्यहाँको सेलहरूले गर्नुपर्ने काम राम्रोसँग नगरेर होइन, तिनीहरू चाहिँ यस्तो समस्याहरू आउँछ। यो कुनै अब ठ्याक्कै यही कारणले गर्दा यो भएको भन्ने चाहिँ छैन होइन, तर अब जन्मजात बनावट नै त्यस्तो भएको हुनाले यसरी समस्या आउने हो
हजुर, अहिले पछिल्लो समयमा नेपालमा विशेष गरी चाहिँ कुन उमेर समूहका जस्तै बच्चाहरू बढीमा देखिएको हो कि योभन्दा बढी उमेर समूहका मानिसमा चाहिँ कलेजोको समस्या चाहिँ देखा परेको छ?
होइन। समस्या त समग्र रूपमा भन्दा बच्चेकोहरूलाई एडल्ट पपुलेसनै धेरै छ होइन, त्योमा अब त्यो निश्चित रूपमा होइन हाम्रो अब देशमा र हाम्रो खानपान यो त्यो सबै अब धेरै पपुलेसन अल्कोहल युज गर्ने पनि छ होइन। र अर्को कुरा अहिले अब नयाँ खाने प्रविधि, खानपानको प्रविधिले पनि मोटोपन हुने, रक्सी नखाइकन पनि कहिलेकाहीँ हाम्रो कलेजोमा बोसो जमेर त्यसले चाहिँ समस्या गराउँछ। जस्तो कति रक्सी खाएर कलेजो बिगार्ने हुन्छ भने बढी बोसो जमेर कलेजो बिग्रने पनि हुन्छ, त्यो खानपान लाइफस्टाइलले गर्दाखेरि होइन। यो त अब एडल्ट पपुलेसनको कुरा भयो। अब बच्चाहरूको पेडियाट्रिक पपुलेसनको हेर्ने हो भने चाहिँ हाम्रो यो बनावट अब बिलियरी एट्रेसिया भयो, मैले भने अघि नै, यो चाहिँ सबसे कमन हो। त्यो बनावटमै त्यो बाइल निक्लने नलीहरू नै पूर्ण रूपमा नबनेको हुनाले होइन, त्यहाँ काहीँ न काहीँ असरहरू भएको हुनाले यो बनेको हो। र अब यस्तो त्यो बाहेक अरू पनि कुराहरू छन् होइन, उनी बिलिरुबिन नै जुन बाइल भने मैले बिलिरुबिन बाइल यो कुरा नै नबन्ने अथवा ननिक्लने प्रक्रियाहरू धेरै हुन्छन्। त्यो कुनै डिफेक्टहरू लिभरमा भयो, त्यो बिलियरी सिस्टममा भयो भने अब त्यो भएको बच्चाहरूलाई कलेजोले अब काम गर्दैन राम्रोसँग जुन गर्नुपर्ने त्यस्तो अवस्था त्यो भयो। र अर्को अब कहिलेकाहीँ बच्चाहरूले जानी नजानी औषधिहरू खाइदिने यो त्यो, अनि अर्को कहिलेकाहीँ नथाहा पाएको जडीबुटीहरू खाने, त्यसले गर्दा पनि अब एक्युट लिभर फेलियर भनेको आज खायो भने एक दुई दिनमै हुने, जस्तो हामीले कति अब देखेको पनि छौँ हाम्रै गाउँठाउँमा होइन, यो च्याउ खाएर यो भयो होइन, कति घरको परिवार एकै परिवारकोहरू बित्नुभयो भन्ने त्यस्तो खबरहरू कहिलेकाहीँ यो प्रयोग भएको नभएको र कहिलेकाहीँ थाहा नभएको कुराहरू, हर्बल कुराहरू अथवा यो हाम्रो ठाउँमा वन जङ्गलमा पाइने कुराहरू थाहा नभएको कुराहरू खाँदा पनि कहिले एक्युट लिभर फेल, त्यसले डाइरेक्ट लिभरलाई असर गरेर लिभर फेल हुने हुन्छ। कहिलेकाहीँ त्यो बच्चामा पनि हुन्छ, एडल्टहरूमा पनि हुन्छ होइन।
जस्तै यहाँहरूले परीक्षण मतलब बिरामीको उपचार गराइरहँदाखेरि परीक्षण कसरी गर्नुहुन्छ, कसरी चाहिँ त्यो पत्ता लगाउन सकिन्छ कलेजो चाहिँ अब बिग्रिएको छ भनेर चाहिँ यहाँले लक्षण त भनिसक्नुभयो, तर यहाँहरूले चाहिँ कसरी परीक्षण गर्नुहुन्छ?
हजुर। अब यो लक्षणहरू आएपछि होइन बिरामीलाई उहाँहरू आउनुहुन्छ कि मलाई यस्तो भयो भनेर, किनभने एबनर्मल हुँदा बित्तिकै त आफूलाई मलाई भयो भने मलाई पनि डर हुन्छ, हजुरलाई पनि डर हुन्छ होइन, त्यस्तो हुन्छ। अब त्यसपछि अब कुनै चिकित्सककोमा डक्टरकोमा गएपछि त्यहाँ गर्ने एउटा प्रोफाइल हुन्छ, लिभर फङ्सन टेस्ट भन्ने, लिभरले कसरी काम गरिरहेछ भन्ने, त्यहाँ इन्जाइमहरू लिभर सेलहरूले गर्ने कामहरू कस्तो छ, जन्डिस बढेको छ कि छैन होइन, त्यो सबैहरू देखिन्छ। त्यसमा अब कुनै लेभलहरू माथि भयो भने पक्कै नै केही न केही खराबी छ भन्ने त थाहा हुन्छ, एउटा फर्स्ट लाइन त्यो भयो। त्यसपछि अब भिडियो एक्सरे गरेर हेर्न सकिन्छ कहिले, किनभने जब त्यहाँ धेरै बोसो जम्छ कलेजोमा, फ्याटी लिभर भन्ने यो अब हामी सबैले थाहा भएकै कुरा हो। एकचोटि अल्ट्रासाउन्ड गर्दाखेरि नर्मल्ली नेपाली पपुलेसनमा धेरैलाई फ्याटी लिभर भन्ने देखिन्छ, त्यो हुन्छ। अनि अर्को अब त्यहाँ सिरोसिस, त्यो फ्याटी लिभरै बिग्रेर कलेजो त्यो तन्तुहरू, कलेजोको सेलहरू, टिस्युहरू यस्तो बिग्रेर अनि त्यसलाई नै बिग्रँदै गएपछि लिभर सिरोसिस भन्ने हुन्छ, त्यो फाइनल स्टेज भयो लिभरको, बिग्रेको लिभरको। अनि त्यसपछि चाहिँ लिभरले काम नगर्ने, पानी जम्ने, मुखबाट रगत जाने, दिशा रगत जाने हुन्छ। अनि त्यसपछि हामीले गर्नु त्यस्तो कन्डिसनमा चाहिँ अब लिभरले सबै काम गरेको छ छैन भन्ने थाहा भएपछि अल्ट्रासाउन्ड, सिटी स्क्यान गर्नु पर्यो होइन। अब अनि सबै लक्षणहरू पनि त्यस्तै देखियो भने होइन लिभर फेलियर भन्छौँ हामीले। अब एउटा चाहिँ जिउले थामिरहेको कम्पेन्सेटेड, एउटा डिकम्पेन्सेटेड भन्ने हुन्छ होइन, कम्पेन्सेटेड गर्न नसक्ने, अब पेट जमिरहेको, पानी निकाल्नुपर्ने पेटबाट, मुखबाट रगत निक्लेर यहाँ ब्यान्डिङ भन्ने हुन्छ, हामीले खाने पाइपमा, पाइपको जुन रगत बग्ने नसाहरू हुन्छ तिनीहरू फुटेर रगत निक्लने हुन्छ बढेर, पोर्टल हाइपरटेन्सन भन्ने हुन्छ। पोर्टल हाम्रो कलेजोमा लाने रगतको नली होइन, त्यो नै अब कलेजोले राम्रोसँग काम नगरे तलबाट आउने रगतै त्यही तल तल जम्मा हुने भयो, पुलिङ हुने भयो। त्यसरी यो सबै कुराहरू अब सिटी स्क्यान हेर्ने, रगत गर्ने, अल्ट्रासाउन्ड गर्ने गऱ्यो भने अनि थाहा पाउन सकिन्छ के गर्ने फर्दर भनेर।
हजुर, जस्तो कुन अवस्थामा चाहिँ कलेजो प्रत्यारोपण गर्नुपर्ने अवस्था आउँछ बिरामीको?
मैले भने यो लिभर सिरोसिस जब बिरामीहरूलाई हुन्छ यो फाइनल स्टेज हो लिभर बिग्रेको होइन। इनिसियल स्टेजहरूमा हामीले अलिकति लाइफस्टाइल मोडिफिकेसन, खानपिनमा ध्यान दियौँ अथवा रक्सी धेरै खान्छौँ भने रक्सी छोडिदियो भने अलिकति बेटर हुनसक्छ, बेटर हुन्छ कति केसहरूमा। तर अब त्यो बिग्रँदै गयो, लास्ट स्टेज भयो लिभर सिरोसिस, अनि त्यसले पनि अब पानी जम्ने, रगत निक्लने भयो भने त्यो स्थितिमा चाहिँ हामीले अनि लिभर ट्रान्सप्लान्ट गर्नुको विकल्प हुँदैन। अथवा अब त्यसरी नै हरेक पटक पानी झिकेर फाल्नु पर्यो पेटबाट, अथवा रगत जान्छ दिशाबाट, मुखबाट, त्यसलाई हरेक पटक रगत थप्नु पर्यो, रगत हाल्नु पर्यो, रगत चढाउनु पर्यो होइन। त्यो नगर्नुको लागि चाहिँ कि लिभरलाई, त्यो पुरानो लिभरलाई निकालेर फ्यालेर कुनै अब नेपालमा चाहिँ दुइटै छ सिस्टम चाहिँ होइन। नेपालको कानुनले 2072 को कानुनले चाहिँ अब मृत्युपछि पनि कसैलाई अङ्गदान दिने यो लिभरको पनि पास भएको छ त्यही बेलामा, त्यो ऐनले नै होइन। त्यही भएर नेपालमा अब मरेपछि कसैले दान दिन्छ भने त्यो पनि एक्सेप्ट गरेर बिरामीलाई हाल्न सकिन्छ झिकेर। र अर्को चाहिँ अब अलि धेरै कमन इन्डियामा, कोरिया, जापानमा भएको लिभिङ डोनर लिभर ट्रान्सप्लान्ट भन्छौँ हामी। अब जीवित मान्छेले नै आधा आफ्नो कलेजोको एउटा टुक्रा काटेर आफ्नो अब नातेदारलाई, बाबुआमा अथवा छोराछोरी कसैलाई दिन मिल्ने हुन्छ त्यस्तो।
जस्तै यहाँले भनिरहँदा कस्ता व्यक्तिले चाहिँ कलेजो दिन मिल्छ र लिन मिल्छ, बिरामी कस्तो अवस्थामा रह्यो भने कस्ता व्यक्तिले दिन र लिन मिल्छ कलेजो?
मेन कुरा त पहिला त अब हाम्रो यो उमा चाहिँ होइन आफ्नो नातेदार हुनु पर्यो, फर्स्ट डिग्री र सेकेन्ड डिग्रीसम्म रिलेटिभ, बाबुआमा, छोराछोरी होइन। र अलि नजिकको छ भने अब सेकेन्ड डिग्री पनि रिलेटिभहरूलाई पनि दिन मिल्छ, अङ्कल आन्टी होइन, भान्जा भान्जी त्यस्तो पनि मिल्छ। एउटा चाहिँ त्यो भयो। अर्को कुरा चाहिँ अब नर्मल्ली चाहिँ ब्लड ग्रुप पनि मिल्नुपर्छ भन्ने कुरा छ, नमिलेको पनि गर्न सकिन्छ, त्यो अलि अझै धेरै औषधिहरू चढाउनु पर्ने हुनाले चाहिँ सकेसम्म ब्लड ग्रुप मिलेको भयो भने राम्रो हुन्छ भन्ने त्यो कन्सेप्ट छ, एउटा त्यो कुरा भयो।
अनि एजको पनि कुरा आउँछ, तपाईँ एडल्ट हुनु पऱ्यो होइन, मोर देन 18 इयर्स। हजुर चाहिँ अब एउटा बसेको हुनु पऱ्यो, बच्चाले दिनु मिलेन र धेरै बुढो पनि हुनु भएन। जस्तै अब यहाँ 50-55सम्म we can accept होइन, त्योसम्म 50-55 तपाईँ गुड हेल्थमा हुनुहुन्छ होइन, धेरै मोटो हुनुहुन्न। अब तपाईँ ओबिस हुनुहुन्छ, धेरै मोटो हुनुहुन्छ, तपाईँलाई आफ्नै रोगहरू छन् धेरै भने पनि त्यो चाहिँ दिनु मिलेन होइन।
हजुर, जस्तो अन्य प्रत्यारोपणभन्दा कलेजो प्रत्यारोपण त एकदम जटिल प्रक्रिया हो भनेर पनि बुझिन्छ।
हजुर, हो हो
कस्तो छ यहाँहरूले काम गरिरहँदा कस्तो कति लाग्छ?
हो। यो अब प्रत्यारोपणकै यो सर्जरी विधामै एकदमै च्यालेन्जिङ एउटा सब स्पेसलिटी हो होइन।
अँ अँ उहुँ,
सर्जरीकै एउटा सानो यो नयाँ भर्खर इभोल्भ भएको पनि हो।
उहुँ, उहुँ,
हाम्रो ठाउँमा त अझै it's quite new होइन, हाम्रो देशमा अझै नयाँ छ।
उहुँ, उहुँ।
अहिले 10-12वटा हाम्रो फरेन डक्टरहरू आएर यहाँको लोकल डक्टरहरूलाई हेल्प गरेर होइन त्यो गर्न गइरहेको छौँ अहिलेलाई होइन हाम्रो देशमा।
हजुर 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 हजुर।
र यो एकदमै अब जटिल छ, किन भन्दाखेरि हामीले अपरेसन गर्दा जसले त्यो कलेजो दिन्छ उसलाई पनि केही हुनु भएन त्यो कलेजो दिएपछि।
दुइटै बिरामीलाई चाहिँ बचाउनु सँगसँगै बचाउनु पर्यो।
हजुर, त्यो दिने मान्छेलाई त केही पनि हुनु भएन। हामीले सधैँ माइन्डमा काम गरेर माइन्डमा राखेर काम गर्नु पऱ्यो कि बिरामीलाई त्यो दिने मान्छेलाई त केही पनि हुनु भएन, किनभने त ऊ त नर्मल मान्छे, ऊ बिरामी नै होइन होइन, उसलाई त केही हुनै भएन।
उहुँ। नर्मल मान्छे हो, ओहो। उहुँ, उहुँ,
त्यो भएर अलि स्ट्रेस हुन्छ उहाँको अपरेसन, फर्स्ट अपरेसन गर्दाखेरि।
उहुँ,
अब बिरामीलाई ठिक भयो, त्यसपछि चाहिँ अनि अब जुन बिरामी हुनुहुन्छ उहाँलाई पनि केही हुनु भएन, किनभने त्यत्रो कोही मान्छेले अब हाम्रो सबै ठिक भएको मान्छेले एउटा अङ्ग दिएर त्यो बचाउने भन्ने कुरा it's both challenging होइन, सब दुइटै।
उहुँ, उहुँ, उहुँ,
अनि यो लिभर ट्रान्सप्लान्ट गर्नुपर्ने ठुलो बसेको मान्छेहरू एडल्टहरू युजुअली चाहिँ एकदमै बिरामी हुनुहुन्छ उहाँहरू, किनभने पानी भएको हुन्छ, रगतको मात्राहरू कम हुन्छ जिउमा, एकदम मसल वेस्टिङ, अब खानपिन राम्रोसँग नभएर किक्रिक्क परेको हुने, पेट मात्र ठुलो हुने, पानी जमेर सबै कुराहरू नर्मल हुँदैन, डिरेन्ज हुन्छ, त्यस्तो एकदमै बिरामी हुनुहुन्छ।
उहुँ, हजुर। उहुँ, उहुँ, उहुँ,
त्यस्तो भएर उहाँहरूको अपरेसन पनि एकदमै च्यालेन्जिङ हुन्छ।
उहुँ,
र युजुअली अपरेटिभ our पनि अब धेरै लामो हुने, 10-12 घन्टा हुने होइन, त्यो भएको हुनाले र यो दुइटै प्रेसर चाहिँ बढी हुन्छ, किन भन्दा जसले दिन्छ उसलाई चाहिँ केही नै हुनु भएन होइन, उहाँको फेरि पनि स्वस्थ जीवन उहाँले निर्वाह गर्नु सक्नु पर्यो त्यो अब दान दिएपछि पनि।
उहुँ, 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 उहुँ,
त्यही भएर अलिक च्यालेन्जिङ छ यो।
उहुँ। जस्तो डाक्टर साहब, यहाँहरूले जुन उपचार गराइरहँदाखेरि बिरामीको कति प्रतिशत चाहिँ कलेजो झिकेर अर्कोकोमा राख्न मिल्छ?
नर्मली अब दिन चाहिँ एट लास्ट अब किताबमा लेखे अनुसार चाहिँ 30%सम्म रहेर अरू सबै दिन मिल्छ भन्ने हुन्छ।
उहुँ, उहुँ,
त्यति हामीले गरेको पनि छौँ। जहाँ म ट्रेन भएको थिएँ इन्डियामा, त्यहाँ चाहिँ हामीले हरेक दिन चाहिँ दुईवटा तिनवटा कलेजो प्रत्यारोपण हुन्थ्यो।
उहुँ, उहुँ।
त्यहाँ चाहिँ हाम्रो रुल चाहिँ 30%सम्म रह्यो भने अरू दिन मिल्छ भन्ने हुन्थ्यो।
त्यही त्यो 30% निकालेर चाहिँ उहाँकोमा अर्को बिरामीकोमा छोड्नु
होइन, 30% म दाता छु भने मेरोमा 30% राखेर 70% कलेजो झिकेर दिन मिल्छ।
उहुँ, दिन मिल्छ।
हजुर हजुर।
हजुर, यो सबै गर्नको लागि चाहिँ कति समय लाग्छ बिरामीको लागि चाहिँ? टोटलमा यहाँहरूले कतिमा चाहिँ कम्प्लिट गरिसक्नुहुन्छ, समय कति लाग्छ?
नर्मल्ली चाहिँ 8देखि 10 घन्टा चाहिँ त्यो बिरामीको लागि लाग्छ जसले लिने हो।
उहुँ,
अब 6देखि 8 घन्टा चाहिँ फेरि त्यो दिने मान्छेको अपरेसन गर्न लाग्छ होइन।
उहुँ,
त्यसो जहिले पनि हामी दुईवटा टिम हुन्छौँ, एउटा यता झिक्ने दिने मान्छेको अपरेसन भइरहेको हुन्छ भने यता लिने मान्छेको अपरेसन, दुईवटा टिमले गरिरहेको हुन्छ साइमल्टेनियसली होइन।
उहुँ।
त्यस
हजुर, अब नेपालको कुरा गर्नु पर्दाखेरि चाहिँ यो सस्तो महँगो के छ, यो जटिल प्रक्रिया त भइ नै हाल्यो। अब नेपालमा भर्खर भर्खर मात्रै पनि सुरु भइरहेको छ, यहाँले गरिरहनु भएको छ, यसको प्रोसेसिङ अझै नै भइरहेको छ। कति छ यसको कस्ट, कस्तो छ, महँगो सस्तो सामान्य मान्छेले गर्न सक्ने अवस्था छ कि छैन?
अब नेपालमा मैले बुझेअनुसार होइन, अब इन्डियाभन्दा त यहाँ त सरकारी हाम्रो हस्पिटलहरू जस्तो टिचिङ हस्पिटलको कुरा गर्नुभयो भने उहाँ यो गभर्मेन्ट फन्डेड प्रोग्राम भयो।
उहुँ,
अब अर्को HOTC human organ transplant centre छ।
उहुँ, उहुँ, उहुँ,
मैले अब अरूको त सबै थाहा छैन, टिचिङको उहाँको त्यहाँको मेरो सिनियर डक्टरहरूसँग कुरा गर्दाखेरि उहाँहरूले गरिराख्नु भएको छ, 5वटा जति भयो ला।
उहुँ, उहुँ,
उहाँहरूले गर्दाखेरि 25देखि 25 अलमोस्ट 25 to 30 lakh चाहिँ प्रिपेयर गर्नुपर्छ बिरामीले होइन। अब त्यति जति खर्च हुन्छ होला भन्ने चाहिँ अनुमान गर्नुभएको छ। त्यो पनि अब त्यो सरकारी भयो होइन, कति कुराहरू सहुलियत हुन्छ त्यो गर्दाखेरि होइन। अब इन्डियामा यहाँ भएन, इन्डियामा गएर गर्नु पऱ्यो भने त यो त धेरै नै कस्टली हुन्छ, यो डबल।
यहाँ बाहिरबाट पनि सबै भोगेर आइसक्नु भएको छ, पढेर आफ्नो अध्ययन सबै नेपालमा खर्च गर्नुपर्छ भनेर आउनु भएको छ।
हजुर हजुर हजुर।
त्यहाँ र यहाँ फरक के देख्नुहुन्छ? यहाँले अब चेन्ज गर्नुपर्ने होइन, यहाँ चाहिँ उपकरणको कुरामा बिरामीको त्यत्तिकै त्यो उपकरणको कुरामा चाहिँ कतिको परिवर्तन गर्नुपर्नेछ?
होइन, यहाँ पनि भइरहेछ। मैले बाहिर गरेर आएँ, त्यहाँ गर्ने मौका पाएँ होइन। तर अब त्यहाँ अब मैले मेरो गुरु हुनुहुन्थ्यो डक्टर रेला, उहाँले पनि दुःख गरेर पहिला इङ्ल्यान्डमा पढेर त्यहाँ काम गरेर फेरि आफ्नो ठाउँ इन्डिया चेन्नईमा आएर आफ्नो गर्नुभयो, हस्पिटल इस्टाब्लिस गरेर लिभर ट्रान्सप्लान्ट प्रोग्राम गर्नु। यस्तै यहाँ पनि अब गरिराख्नु भएको छ। जस्तो अब हजुरहरूले चिन्नु पनि हुन्छ होला डक्टर रमेश सिंह भण्डारी, उहाँले धेरै नै मिहिनेत गरेर यहाँ लिभर ट्रान्सप्लान्ट प्रोग्राम गर्न इस्टाब्लिस गराउनको लागि निकै मिहिनेत गर्नुभएको छ, जस्तो टिचिङ हस्पिटलमा होइन।
हजुर।
उहाँले लास्ट टाइम उहाँले नै लिड गरेर एउटा नेपालमा फर्स्ट टाइम बच्चाको अपरेसन पनि भएको थियो होइन। त्यही भएर नेपालमा अब त्यहाँभन्दा यहाँ खासै मलाई फरक त लाग्दैन। त्यही हो, अब एउटा गर्ने मान्छे चाहियो, एउटा टिम चाहियो, त्यो चाहिँ अब बिस्तारै बन्दैछ, यहाँ पनि नहुने होइन त्यो होइन।
बिस्तारै नेपालमा पनि दक्ष चिकित्सकहरू यस क्षेत्रमा लाग्नुहुनेछ। र अन्त्यमा चाहिँ बिरामीहरूले जुन कलेजो प्रत्यारोपण गरिसक्नु भएको बिरामीहरूले कस्तो कस्तो कुरामा ध्यान दिनु पर्दछ र उहाँहरू नर्मल अवस्थामा आउने सम्भावना रहन्छ कि रहँदैन डाक्टर?
हजुर रहन्छ। कलेजो त प्रत्यारोपण एउटा भेरी नाइस, अब मैले बुझ्ने हिसाबमा भन्नुपर्दा सबैलाई भन्दाखेरि यो गरेपछि लाइफ चेन्ज हुन्छ मान्छेको। एकदमै बिरामी मान्छेलाई पनि कलेजो प्रत्यारोपणपछि उसको लाइफ एकदमै राम्रो हुन्छ होइन। उसले खान बस्न, लाइफ सोसियल काम गर्न पनि सक्छ त्यसपछि आएर होइन, उसको सबै नर्मल हुँदैछ। हुन त अब मान्छेले एउटा इम्युन सप्रेसन भन्छौँ हामीले, त्यो हो, त्यो एउटा दुईवटा औषधि चाहिँ लाइफ लङ खानुपर्ने हुन्छ, बट स्टिल धेरै लाइफ चाहिँ धेरै राम्रो हुन्छ, च्यालेन्जिङ हुन्छ। देख्दा पनि मान्छेले त्यो अपरेसन गर्नु अगाडि र तपाईँ 2 महिनापछि देख्नुभयो भने चिन्न गाह्रो हुन्छ, त्यति राम्रो हुन्छ, त्यसको एकदमै राम्रो छ। तर अब अलिकति कस्टली छ, अनि अब बिस्तारै नेपालमा पनि होला, हामीहरू गर्दैछौँ, अब बिस्तारै यहाँको टिमहरू बन्दैछ, राम्रो होला।
अन्त्यमा हामी यो समग्र कलेजोलाई बचाउनका लागि हामीले कस्तो कुरामा ध्यान दिन जरुरी छ?
हो, कलेजो अब एक त नेपालमा पनि यो भ्याक्सिनहरू लाउने, हेपाटाइटिसको भ्याक्सिनहरू लाउने यो कुरा त भइहाल्यो होइन। अब रक्सी खाए पनि ठिक्क लिमिटमा खानु पऱ्यो, थोरै थोरै खानु पऱ्यो। यो हाम्रो अब सोसाइटी नै यसरी बनेको छ, त्यही भएर मैले अब सबैलाई नखानु त भन्न सक्दिनँ, तर पनि खाए पनि अब लिमिटमा खाने, ठिक्क मिलाएर खाने, धेरै नखाने गर्नु पऱ्यो। र अर्को कुरा औषधिको सेवनहरू, जस्तो अब सिटामोलहरू योहरू धेरै औषधिहरू बच्चाहरूको अथवा टिनेजरहरूको पहुँचबाट अलिक टाढा राख्ने, किनभने उनीहरूले त्यो खाइदियो भने पनि लिभर फेलियर हुन, एक्युट लिभर फेलियर हुनसक्छ होइन। र अनि यो बच्चा, सानो बच्चाहरूको कुरामा चाहिँ अलिकति जनचेतना अझै बढाउनु पर्ने देखिन्छ मैले होइन। नयाँ बन्नुभएको बाबुआमा अथवा गाउँमा हुने बाबुआमाहरूलाई जन्डिस भयो, बच्चाहरूको पेटमा अलि ठुलो समस्याहरू आयो भने तुरुन्त पेडियाट्रिसियन, पेडियाट्रिक हेपाटोलोजिस्ट भन्छौँ हामीले, यो बच्चाको डक्टर जसले चाहिँ अझै विशेष गरी कलेजोकै सम्बन्धी हेर्नुहुन्छ, उहाँहरूलाई कन्सल्ट गरेर, किनभने कति अपरेसनहरू टाइममै गर्नुपर्ने हुन्छ, त्यस्तो समस्या पहिल्यै थाहा पाइयो भने होइन, त्यो गर्दा अझै सजिलो हुने हुनाले पहिल्यै थाहा पाउने गरी गर्नु पर्यो। यो कुराहरू चाहिँ बाबुआमाहरूले अलि यो कुरामा चाहिँ थोरै सचेतना जगाउनु पाए राम्रो हुन्छ जस्तो लाग्छ।
चुकाउनु पर्यो। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद हजुर।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कलेजो प्रत्यारोपण सम्बन्धी यहाँहरूलाई जानकारी गरायौँ। अन्य यस्तै विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।